Good morning. केन्शु उठिसकेको छ, उठेर खेलिबसेको छ। मम्मीले बाबालाई माम पकाइसक्यो है, भ्याइसक्यो। अब केन्शु उठ्छ है, उठेर खेलिबस्यो। अब यसलाई उता खेल्ने ठाउँमा लगेर राख्छु है। ल गुड मर्निङ केन्शु, गुड मर्निङ। खै मम्मीलाई गुड मर्निङ भनेको त आमै हेर हेर आइरे। आज चिसो छ है। यो चाहिँ बच्चाको खेल्ने कुरा हो। यो बच्चा खेल्ने कुराहरूलाई चाहिँ मैले यो बिएनबीको स्प्रेले कीटाणु मार्दछ अनि यो छरेर अनि धोइदिन्छु, किनकि यो बच्चाले मुखमा लाउँछ। मुखमा लाउने भएको हुनाले कीटाणु हुन्छ। डेली म मर्निङ टाइममा यसलाई सबै यो स्प्रे छरेर म 5 मिनट जति राखेर अनि धुन्छु। अनि धोइसकेपछि यसको कीटाणु मर्छ अनि पुसेर म बच्चा खेल्ने ठाउँमा छरिदिन्छु। अनि त्यसै गरी चाहिँ यो बिएनबीकै हो यो पनि। यो चाहिँ दुध बोतलहरू, यो यसले दुध खाएको बोतललाई मस्काउँछु। अनि मस्काइसकेपछि अनि म स्वतः गर्ने मेसिनमा हाल्छु, जसले गर्दाखेरि चाहिँ कीटाणुहरू मार्ने गर्दछु। मैले सबै धोएर यहाँ छरेर यसरी राखेँ। राखिसकेपछि यसले यो समातेर खेल्छ। यता भिटामिन डी खुवाउनुको लागि यता घामपट्टि अब फर्काउँदैछु म। अर्को घाममा सेक्दाखेरि भिटामिन डी पाइन्छ भन्ने नेपाली भनाइ छ। फेरि मेरो पहिला पनि जन्डिस भएको हुनाले घाममा अलिअलि सेक्ने गर्दछु। एकदमै चिसो, ठिक्क मौसम, धेरै चिसो होइन, ठिक्क 26.3 छ। नभए अस्तितिर गर्मीमा पनि 28, 29, 30, 31 पुगिरहेको हुन्थ्यो। हिजोदेखि चाहिँ मौसम पनि चेन्ज हुँदै गएको छ, 26 जाडो हुँदै गएको छ। यो इम्पोर्टेन्ट छ, किनकि बच्चालाई कुन डिग्रीमा कति छ चिसो त्यही अनुसारको कपडा लगाइदिने गर्दछु। यो चाहिँ अब कीटाणुको मात्रामा गर्दछु। अनि यसले यसरी सुक्खा पनिरहरूलाई कभर गर्दछु योले। अनि उडेको धुलोहरूलाई समारेर बच्चाको मुखमा पर्दैन। अनि यसलाई म खोलिदियो भाँडा हो यो कीटाणु भने यो दुधको बट्टा मैले धोएर यहाँ सुकाएँ। सुकाइसकेपछि यो भित्र पहिलो राखेको छु। अनि यो पनि यसो छ, अनि यसरी छु। अनि यहाँ अनि यो कीटाणु मार्छु। मारिसकेपछि म डेली धुँदछु। यो बिएनबीकोले यो लुगा धुने हो। यहाँ हेर्नु सक्नुहुन्छ बेबी लन्ड्री डिटर्जेन्ट भनेर लेखेको छ। अनि यसमा यो मेडिसिन भनेर लेखेको छ। यो कीटाणु रहित हो, यसले कीटाणु मार्दछ बच्चाको। अनि धेरै लुगा हुन्न, थोरै हुन्छ। म डेली हातले नै धुँदछु। सेताकीमा धुँदाखेरि, वासिङ मेसिन धुँदाखेरि बच्चाहरू तर्सिन्छ भन्ने कोरियन बुढापाकाहरूले भन्छ।